सो हे गाइस, फेरि पनि हेलो नमस्ते, welcome back to my new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु। अनि welcome छ, फेरि पनि स्वागत छ हजुरहरूलाई क्रेजी कालीको न्यू डे न्यू भ्लगमा। अनि आजको मौसम चाहिँ कस्तो छ भन्दाखेरि let's see यस्तो छ है आजको मौसम चाहिँ। ल हेर्ने, केही छैन, हुस्सु लाएर केही छैन, केही छैन। अनि हाम्रो मम्मीले चाहिँ फेस मास्क लाउनु भएको थियो, अहिले चाहिँ कस्तो देखियो। म चाहिँ किन बनाएको थिएँ कि भिडियो फेरि, अनि अहिले लाएर बसिरहेको थिएँ नि। अनुहारमा फेस मास्क लाएर अर्को यहाँ शिवहरू भ्याइएको मान्छे उता यता छिन् कालीबुढी। हेलो भन्दा यता हेर, ए बोल्न हुँदैन फेरि, सब यस्तो भतालिङ्ग बनाएर घर। अनि त्यहाँबाट यहाँ चाहिँ फेरि आकृतिमा हेलो
हेलो, किन केही मोबाइल हेरिरहेको?
के गर्दैछौ, किन हेरेको त?
स्याउला
अनि बुढी हामी भोलि गाउँ जाने कि के गर्नु मन
थाहा छैन।
जानु मन लाग्यो लागेन?
मलाई छ
जानु त भनेपछि
खै।
हाम्रो गाउँ हेर्न मन छ हो साँच्ची कसम से। अनि सुन त एउटा कुरो भन्छु है, नढाँटिकन भन है, आज तिमीले मेरो झुटो कसम किन खायौ?
मैले थाहा होइन।
कसम खाएनौ?
यस्तो गरे कसम गरे
इस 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 इस
नहान है कुकुर।
इस इस। अनि त्यही नै हो ल। अनि गाउँमा चाहिँ हल्का सानो तिनो निम्तो आएको थियो। अनि अब मम्मी त म खासमा जानुपर्ने चाहिँ मम्मी हो। अब मम्मीको फेरि यता काम छुट्न नि मिल्दैन। मैले चाहिँ के सोचेको छु भन्दाखेरि आकृति र म चाहिँ जाने सोचमा छौँ। अब let's see के कसो हुन्छ। मम्मी ए म फेरि बोल्न मिल्दैन अहिले एकछिनमै भेटौँला है त। अहिलेको लागि बाबा। यहाँ चाहिँ आकृतिलाई चाहिँ एक्कासी के भयो भयो। यो चाहिँ है, यो चाहिँ भाइले युज गरिरहेको थियो कि, अनि थाहा थिएन के हो भनेर थाहा थिएन। यहाँ लेखेको छ चाहिँ यो चाहिँ आँखामा के भयो भनेर आकृतिको यो लगाइदिएको इयर ड्रप छ।
आइड्रप के
यो चाहिँ
होइन,
इयर ड्रप यहाँ लेखेको छ। अनि यहाँ चाहिँ आइड्रप भनेर लगाइदियो। आँखा चाहिँ यस्तो रातो भयो कि एक्कासी के भयो के भयो सत्य मरि मरि अब ल।
छिटो
यहाँ चाहिँ ए
के भयो,
यसले घोचेर जस्तो लाग्यो कि होइन, यसले नि
छिटो गर्छ।
कसै खै तल हेर त एकचोटि बिस्तारै।
तल त हेर्ने आउन्न कि।
ल ल ल के भयो ल। यहाँ चाहिँ बुढीको अब यसरी हल्किँदैछु।
लास्टै भयो अहिले फेरि रातो अहिले गर्न नि
अहिले लास्ट रातो होला,
कस्तो पोल्दो त।
फुल्यो अझै नि, अब त पुस्दै हुन्छ। कानमा लाउने औषधि आँखा लगाइदिएछ यसले, अब यसको आँखा कमजोर भयो अब।
ए रहेछ। अनि बाबुले लाउँदा हुन्छ भन्नुभएको होइन त,
ल गाइस, यहाँ चाहिँ हल्का धोरेटो भयो, म एकछिन भेट्छु। यहाँ चाहिँ एक्कासी ममलाई के भयो है भन्नु है।
नचले नड्यो। अब कसरी टाक्ने टाक्ने यहाँनिर त।
सबै सिद्धाउनु भयो कफी?
अँ
आकृति आउँछ एकचोटि आउन आउन ल त बनाउनु त ममलाई बनाउनु नआएर हो के त्यसमा
तिमीले लाउँछ।
मलाई आउँछ।
ल फेरि उसले पानी लिएर बनाउनु थाले।
पानीले त नबनाइ तेरो बाबु।
के लियो त अनि?
मैले यसो कफी उ गरेको अब नाकै सानो नाकमा पनि टाल्नु पऱ्यो नि।
मैले पनि कफीले नै बनाउनु लाग्यो कि
नाकमा पुगाएको त सास त फेर्न पाउँदैन।
तिमीले बनाउनु जान्नु भनेको कफी।
सो गाइज मम्मीलाई चाहिँ देख्न सक्नुहुन्छ, मम्मी चाहिँ यहाँ फेस मास्क आफै बनाएर आफै त्यो हुन्छ नि त, पार्लरको पैसा बचाइरहनु भयो कि के पार्लर जानु भने फेरि मनोज पनि यता सुरु गर्नु, मनोज पनि बनाउँछ।
हेर मैले झन् कस्तो राम्रो बनाउँछ।
यतापट्टि बस्छ नि, त्यता टल्क्यो कि।
तिमी लगाउने आएको थिएँ किन?
नहुन्न,
ए त्यो पानीमा त हुन्न नि, त्यो टाँसिन्न।
तपाईँले केसमा लाउनु हो त नि? अनि केसमा?
म त उसमा हो, अन्डामा।
त्यस्ता पानीमा टाँसिन्न अरे, मलाई सिकाउँदै रहेछ नि।
टाँसिन्न।
होइन नि, यहाँ माथि त टाँसी त टाँसिन के
मम्मीको चाहिँ आँखा पनि बन्द भइसक्यो,
दाँत मात्रै देखियो।
देख्न सक्नुहुन्छ दुईजनाको हरकत। अब मनोजले फेरि त्यो बनायो त्यत्तिकै फाल्ने मात्र भयो।
नखेले त कफी महँगो हो। ओए आफ्नै यहाँ मिल्दै मिलेन।
टिस्यु पनि भर्खर किनेर लिएर आउनु भएको।
अँ अब अर्कोचोटि टिस्यु टाँस्ने के गर्ने होला? यत्तिकै त हुन्न होला, पातलो हुन्छ होला, यत्तिकै त टाँस्नुपर्छ होला है।
पर्छ होला।
तेल र टिस्यु त यहाँ दल्दा दल्दै यो भइसक्यो।
मनोजले पनि बनाउँदैन। तिमीले चाहिँ के बनाउनु लाग्यो? तिमी पनि फेस मास्क लाउने अब? तिमी पनि लाउनु लाग्यो? के हुन्छ त्यो लाइन? त्यो लाइन के हुन्छ?
तँभन्दा गोरी हुन्छ।
हुन्छ के भन्यो अरे? अलिक ठुलो छोरीले भन त।
जा भने हौ।
ए गाइस, मनोजले पनि अब मम्मीले जे गरे मम्मीको नक्कल गर्छ कि अब मम्मी राम्री हुनुभयो भनेर ऊ पनि राम्रो हुन्छ नि।
अब म त राम्री हुन हो र, राम्री हुन्न म।
मम्मीको अनुहार देख्न सक्नुहुन्छ, तर नतर्सिनु कोही पनि।
यस्तो गर्ने फेरि। से बनाए अन्डा त अन्त अघि त बनाएको थिएन
बिग्रेको अन्डा हाल्नु भएन अनि।
होइन। कसरी कसरी बनाएँ, पक्रक्कै सुकाएँ। अब कसरी के गर्ने मलाई थाहा छैन। अब
भिडियो सेभ गर्नु भएन।
यसरी नै हुन्छ क्या, यसरी दलिदिने, अब यो दलेर छोडिदिने यस्तो।
त्यसलाई चाहिँ कफी बनाउँदै हुनुहुन्छ बारिस्टा साई।
अहिले उकाउँदा चाहिँ चर गर्ने होला।
यो त के भयो के भयो त, हार्ड कफी बन्नु लाग्यो नि त।
हुँदैन कि पानीमा।
त्यसै के कफी हालिदिएको छ नि,
मम्मीले भन्दा भन्दा पनि जबरजस्ती गर्छ अनि त्यही लाउन लाउन मन लाग्यो।
लाउन त लाउँदै तिमी, म यतिकै गोरो छु।
तेरो दारी उलिन्छ सबै हो क्या।
सब त जकेटमा हेर्नु त
धुने हो कि
यो धुनी हो क्या।
जान्छ कफीको धु।
यो जकेट अब के काम छ नि, अब म भोलि पर्सि घरमा जाँदाखेरि लगाउने जकेट।
त्यहाँदेखि बाबुलाई के काम अब 8 देखि 10 पनि सकियो।
ल गाइस, यस्तो राम्रो हुन्छ आजमा, तर पनि यस्तो
मम्मी राम्रो भएर भिडियो बनाउनुहुन्छ, सबैले गएर मम्मीको भिडियोमा लाइक कमेन्ट गरिदिनु होला, रिपोस्ट गरिदिनु होला, सेयर गरिदिनु होला, फलो गरिदिनु होला।
हुँदैन हामीले त हुँदै भएन त के भएको त नि, यस्तो कागज चाहिँ उक्कियो झन्।
अपरेसन गरेर त्यो पानीपट्टि लगाएको जस्तो देखियो अनुहार।
अँ झन् त्यस्तै गरेको त मैले
बाबालाई झुक्काउनु भने
ज्या गर्न
कहाँ हुनुभयो बाबा अहिले?
फोटो खिचेर
ड्युटीमा
मम्मी यसरी यस्तो यस्तो हुनु
अनलाइनै हुनुभयो होला है, झुक्नु अनलाइनै हुनुभयो होला है बाबा।
नहान बाबा नहान के,
झुक्काइदिने कि मम्मीलाई के भयो।
बाबाको उ गर्नु पाइन्न अरे के
त्यो ट्राई गरिदिउँ न, ट्राई गर्नु भने त कसको बाबु के बिग्रियो अरे।
हुन्छ क्या। अहिले झन् ड्युटीमा प्रेसर हाई हुन्छ त्यसलाई। यति
मनोज चाहिँ त्यहाँनिर गोल्या गोले गोल्या गोले गोल्या गोले अनि के गर्नु लाउनु।
ए मम्मीको त फेरि यहाँ त नाम पनि के सेभ हुन्छ, कान्छी बुहारी।
मैले होइन
सो गाइज, अब चाहिँ एकछिनपछि नै भेट।
खै कहाँ हो त नि अनि? खै कहाँ गएर ठोकिन्
मम्मी नलाउनु अलि यता आउनु तिमी, अलि यता आउनु।
पानी, खै के भएर पानीपट्टि लाएर आएछ नि।
खै के गरेको त्यस्तो, के गरे त्यस्तो
भ्लग बनाउनु, भिडियो बनाउनु हो क्या,
गोरी हुन्छ भनेर अरे।
भिडियो।
नहुँदा त माटो साटो दलेर भनेको दलेर झन् अनुहार बिग्रियो।
गाउँको माटो।
यिनलाई अनेक र अलि त्यत्तिकै ठिक छ नि अनेको। अब अरू कसले मन पराउनु पर्यो, मैले मन पराइसकेँ त।
सो गाइस देख्न सक्नुहुन्छ बाबाको कुरा चाहिँ, बाबाको रियाक्सन पनि देख्नुभयो।
के अरे त अनि के अरे जेठाले के अरे त अनि
मन त्यही, अब मन त्यही त लाग्यो, अनुहार गोरो हुन्छ अरे के। ल अनि
मेरो त भएन क्या, उके उके गरे सबै किन त नि यस्तो भएको।
नआउँदा यिनीहरूको नआउँदा नआउँदा भइरहेको अनुहारको यिनीहरूलाई
यहाँ त्यही बिग्रिने बनाउन नआउला, त्यहाँ भुँडै भयो भने बिग्रियो झन् तपाईँले भनेर।
ल यी यसरी यो गाज लाउने हो कि तिमीले नजानेर
भइरहेको अनुहार
ए नलगा, अब पानीले पखाल्छ क्या यहाँ उक्यो।
छट्न एकचोटि छट्नु उक्किँदैन के।
अहिले नभएको कुरा नगर है तपाईँ।
ए भगवान्, गाजै हो कि त्यसरी लाउने।
अँ हुन्न। अँ
ल हेर्नु,
के
ल अब यसलाई अलिकति
के दल्नु पर्ने, के दल्नु पर्ने, नआउँदा नआउँदा।
ल खा बाबा आफै।
मनो चाहिँ पार्लर सिकेको नि त, सबै बेला थाहा हुन्छ कि।
ल एक्सिडेन्ट भएर त बाबु उता बोलिरहनु। त्यही नै होला। अब अहिले भेटौँला एकछिनमा। त्यत्तिकै बसिरहेको थिएँ, फिल्म हेर्दै बसिरहेको थिएँ, आफूले कफी भन्छ फेरि कफीलाई।
फ्यामिली हेरिसकेर तिनवटा कफी।
अनि क्यारम म थिएँ नि त्यहाँ ठ्याक्क भिडियो हेरेर फिल्म हेरेर बसिरहेको थिएँ, मम्मीलाई अनि भिडियो बनाइदिएको कि। अनि त्यही नै हो, अब एकछिन पछि भेटौँला है। यहाँ उकाउन फेस वास, फेस वाक्स हो कि के हो यो?
दुखेन।
यस्तो हुन्छ फेस वास, अरूको त अर्कै हुन्छ, हाम्रो मम्मीको त अर्कै हुन्छ।
ओ त नि आहा आनन्द भयो गाला चिलाएको नि। गजब
यस्तो हुन्छ, झुसुभित्र सबै आएको छ, नाकको साकको
गजब भयो। नाकको त थिएन मेरो,
यहाँ पनि छ आँखामा नि।
आँखाको त
ल फेस वास काइन हिरोनी पल्टिन लाइन हाम्रो मम्मी दादी हिरोनी हुन्छन् अब हाम्रो मम्मी नि।
ल म त
अनि अब अरू काम केही छैन। अब let's see, अब कुराकानी गर्छौँ भोलिको लागि के कसो हुन्छ, त्यसपछि भेटौँला है त। सो ल yes guys, this is next day. अनि आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि यति चटक चिरिट्ट परेर अनि यत्रो भोरङ्गे झोला बोकेर कहाँ जाँदैछौँ बुढी? कहाँ? फर the first time मेरो बुढीको चाहिँ मस्तलाई झोला हेर्न यस्तो भइसक्यो पो आधी यस्तो भइसक्यो। आज चाहिँ हामी जाँदैछौँ गाउँ। अब सानोतिनो मम्मीसँग झगडा भए पनि मम्मीसँग चाहिँ सिरियसली नै भन्नु पर्दाखेरि मम्मीसँग चाहिँ हल्का डिस्कसन परेर निक्लेको भनौँ न।
निस्क्यो निस्क्यो
त्यस्तो चाहिँ होइन, त्यो घरमा त्यो मैले खाइरहन्छु नि त रजनीगन्धा हो, त्यही खाएको खाएको अनि गाली खाएर त्यो डिस्कसन पनि निक्लियो हो।
चाहिँ गाली खायो।
निक्लेको भन्नाले नि हामीले उता गाउँमा निम्ता आएको छ अनि त्यहीँ जान लाग्यो। अहिले चाहिँ लास्ट यहीँ थकै लागिसक्यो। अनि राइट अहिले चाहिँ बिहानको कति बजी बुढी? 9:30 भएछ मर्निङको। अनि बिहान बिहानै निक्लिनु लाग्यो हामी चाहिँ। र फेरि यो हल्का च्यातेर चाहिँ के झिर्छ होला, अब त्यहाँ गएर किन्न छ। अनि अब आज कति फायर खाने हो, उहाँ काली आमाको फायर खाने होला आज त मुर्दार।
किन्नु पर्दैन
तर त्यस्तो गाली त गर्दिनँ नि मलाई, फेरि मम्मीको भन्दा बढी माया चाहिँ आमाको लाग्छ क्या, मम्मीको
म त गाली गर्दैन नि कोहीले।
गर्दिनन्, हामीलाई त गर्दिनन् के। अनि
मलाई गाली गर्नुभयो नि लुगा बुढा ल्याइदियो है भन्नुहुन्छ नि। कहाँ गयो भन्दाखेरि भूतले तान्यो भन्नुहुन्छ।
गर्नुहुन्न। ए भगवान्, मेरो हात यस्तो मरे म।
जानु
ल अब गाडीतिरै गएर भेटौँ ल। अहिले त्यहाँ आमाहरूलाई फेरि आमा र बुवाले चाहिँ चुरोट खानुहुन्छ, आमाले चाहिँ खान्दैन के अरे, बुवाले चाहिँ चुरोट खानुहुन्छ, चुरोटहरू लैदिनु पर्यो। अब जे भयो नि फर्स्ट छोरा बुहारी गएपछि अब अति नै त गरिदिनै पर्यो नि त। अनि सरी मेरो मम्मीलाई चाहिँ अलिक लागि भाइ। ल यहाँ चाहिँ चाउमिन खानु लाग्यो बुढा बुढीमा चाहिँ। अब
लाग्यो गिलो ठाउँ चाहिँ धेरै
हेर्नुहोस् समीर सोल्टी हजुरको रेस्टुरेन्टमा आएको चाउमिन मलाई मिठो लाग्यो होइन, हो कि होइन? अनि तर भन्ने हो जस्ट जोकिङ है, मिठो चाउमिन चाहिँ चाउमिन सोल्टीकोमा चाहिँ आएर खाएको। हाम्रो पार्टनर भनौँ न, मेरो चाहिँ एजमा चाहिँ दाइ नै पर्नुहुन्छ, उहाँकोमा चाहिँ आएर चाउमिन खाएको। उहाँ चाहिँ अहिले नहुनु भएर चाहिँ कीर्ति चोकमा ठ्याक्कै यहाँ आइदिनु होला, अनि सबैजनाले खाइदिनु होला है। है ल अब चाहिँ हामी गाडीमा चढ्छौँ। अनि अब बिच बाटोमा केही भयो भने देखाउँला, नत्र भए चाहिँ एकैचोटि तिम्रै घर पनि भेटौँला है त। अहिलेको लागि बाई। गाइस ल हामी चाहिँ गाउँ पनि आइसक्यौँ। अनि बाटोमा चाहिँ मैले देखाउन पाइनँ। अनि ठ्याक्कै गाउँ आउने बित्तिकै भाइलाई के भन्छ आइसक्रिम किन्न पठाएको, मासलाई हराहरै गरेर मुट्टा। अनि कस्तो लाग्यो भनिदेऊ त, अझै हेर्नै पाएकै छैनौँ है।
एकदम रमाइलो।
अब कहाँ जाँदैछौँ हामी?
सुत्न सुत्न म घर
कहाँ अरे कहाँ? ए ल ल हस् ल, त्यो चाहिँ सुत्नु जाने रे, सुति जाओस्। अनि खै म त डल्ले म त हराहरै गरेर डल्ले आइसक्रिम लिनु पठाएको पैसा लिएर भागिदियो जस्तो लाग्यो मलाई डल्लेले। अनि हामी चाहिँ त्यहाँ तल उसमा
यस्तो मोमो खाँदै हुनुहुन्थ्यो अरे कि फेरि
बर्तुनमा जान लाग्यो, त्यहाँ चाहिँ पूजा बर्तुन के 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 छ, अनि त्यहाँ चाहिँ जान लाग्यो। केटाहरूलाई फोन हानेको कोही नि उठ्दैनन् है, फोन हानेको फोनै उठाउँदैनन् कसैले नि। त्यो नै है हाम्रो गाउँको नजारा। अहिले चाहिँ यो हुस्सेरी हो कि के लाएर कस्तो नराम्रो देखियो कि। अनि यहाँ एउटा काम छैन, खालि गेम खेले बस्यो है, होइन त आसिम, हो कि होइन?
होइन।
खालि गेम खेले, यिनको चाहिँ काम छैन, खालि गेम खेले बस्यो है। ल अब चाहिँ हामी उतैतिर गएर भेटौँला, अहिलेको लागि चाहिँ बाबा है त।
सो गाइज हामी चाहिँ यहाँ गाउँ आएर पनि हुन्छ नि त, जस कुखुरा काट्न लागेको, कुखुरा खानु लागेको बुहारीलाई कुखुरा थिएँ, त्यही भएर हामी चाहिँ मनोजले त होइन, बाबुले, सानो बाबुले काटिरहनु भयो, मनोज त अल्छी हो नि, त्यहाँदेखि काटिरहनु भयो।
अनि अरू
हेलो भनिदेऊ न, यता हेरेर भनिदेऊ न, एकचोटि भनिदेऊ न,
पछि
मैले जिताइदियो
एकचोटि एकचोटि मात्रै यसरी ल, यसरी हेलो भनिदेऊ ल। हो बाबुले चाहिँ कुखुरा काटिरहनु भयो, भाउजूलाई, भाउजू आउनुभयो भनेर कुखुरा काटिरहनु भयो। मनोज चाहिँ
ए सुन न सुन न सुन आबै एकचोटि त्यहाँ हेर्नु न
यहाँ हेर्नु त, हेलो भनिदिनु त,
ठिक। ल छोरीको लागि के भनिदिनु त ल, म बाउलाई पनि सोधिहाल्छु नि म फेरि, भन्नु न छिटो
म जान्दिनँ तेरो बाउ।
हेलो भनिदिनु त आमा।
हेलो
फोन आएन, भिडियो बनाऊ मैले।
ए
ल। के अरे मम्मीको लागि के भन्नु ल,
छोरीलाई कति धेरै सम्झिनु भयो मम्मीलाई।
त्यो पैसा निकाल।
भन्नु नि छिटो।
सो गाइज आमाले चाहिँ भन्नुभयो होइन, तिमीले चाहिँ कस्तो।
छोरीलाई कति सम्झिनुहुन्छ? आएपछि किन चाहिएर ले ले
हेर त अन्डा हाल त्यही हाल।
गाइज यहाँ चाहिँ अन्डा रहेछ, हेर्नु सक्नुहुन्छ।
ए त्यो त हान्नु भयो।
ए आमालाई भेटेपछि चाहिँ मम्मीलाई बिर्सिनु भएको अरे।
अनि बुवा के अरे मम्मीलाई कति सम्झिनु भयो ल भन्नु
बुवा हेलो, यसरी हेलो गरिदिनु त बाबा,
म त सधैँ सम्झिन्छु,
ल ल भन्नु नि त, क्यामेरामा भन्नु नगर्नु।
यता हेरेर के।
म सधैँ मन्जु छोरीकै सम्झिरहेको चामल लिन आइज, आलु लिन आइज भन्छ।
अझै पार्ने रहेछ के
बाबाले चाहिँ भन्नुभएको चामल लिन आइज अनि त्यसपछि आलु लिन आइज भन्छु भन्नुभएको थियो।
पार्ने रहेछ, पारे 8-9वटा।
तर हुन पनि हो, उहाँ चाहिँ हामीले किनेर खाइरहनु पर्ने हुन्थ्यो नि त, अनि किनेर खानुपर्छ त्यो दिनकै आलु कहिले 50 रुपियाँ किलो त्यस्तो त्यस्तो भनेर किनेर खानुपर्छ।
यहाँ त त्यत्रो अन्डा पार्ने रहेछ अझै। ऊ चाडा
अनि यहाँ चाहिँ उयो कोठेभरि छ के चामल पनि किनेर खानुपर्छ।
यसले त पार्छ कि दिदी बुढी भयो नि सब बिर्सेका छ।
सो त्यही भएर पनि मम्मी चाहिँ नभएर नआउनु भएको हो, मम्मी आएपछि लिएर जानुहुन्छ, नत्र पछि हामी
पहिले उठ्नु कति
सुन न,
जाँदाखेरि पनि लिएर जान्छौँ।
के अरे डल्लेले मेरो पुठै हराइदियो हौ।
हराइदेखेन त्यहाँ
लु हेर नि त आफै गरेर।
बाबुले चाहिँ एकैछिनमा बनाउनु भएको कुखुरा पनि 5 मिनट पनि लागेन बनाउनलाई।
अनि
अनि बाबाले चाहिँ उतानिर रक्सी बनाउँदै हुनुहुन्छ हो, बाबा र मम्मी मिलेर रक्सी।
रौसी चाहिँ फेरि बुवा र म खाने आज है, म चाहिँ फेरि खान्न नि, फेरि लाइफ टाइम खाने।
यहाँ अन्डै छ कि यहाँ त्यहाँनिर हुन्छ यो।
म बुवा म रौसी कहिले खान्छु र?
सो गाइज मनोजले चाहिँ रक्सी खानुहुन्न छोड्नुभयो नि त, अनि त्यही भएर हो बाबाले चाहिँ अब कति किनेर खानु भनेर घरमै बनाउनु भयो आज बुहारी आएको बेलामा, नातिनी बुहारी।
अरू अनि एउटा कुरो चाहिँ म सोध्न चाहेँ है ल, के अरे
बाउ आज नि काट्ने भोलि नि काट्ने भने गरेको
मैले राम्रै हुन्छ
मम्मी र के अरे आमा हजुरआमा हजुरबालाई देख्दा कस्तो खुसी लाग्यो?
हजुर।
हजुरबा हजुरआमा।
अर्को त कहाँ छ त, त्यसलाई झन् 13वटा फुल पारे।
ए मलाई मम्मी र आमा र बाबालाई देखेर धेरै नै खुसी लाग्यो, रमाइलो लाग्यो।
यसले
त्यति त हो नि, के भन्नु,
5वटा उ गरेको थियो,
अनि के अरे हजुरबालाई के भन्न चाहन्छौ तिमीले?
खाए।
बाउलाई के भन्न चाहन्छौ?
के भन्नु त नि बाबालाई,
रौसी धेरै
खानु होइन, आफ्नो लिमिटमा, आफ्नो लिमिटमा खानु भन्न चाहन्छ।
ल तिमीले आफूले ल
तिमी चाहिँ के भन्न चाहन्छौ?
भन नि त, बुवा अगाडि भन नि त ल।
के होइन, ठिकै खानुहुन्छ बिचरा, बिहानदेखिबाट धेरै खानु पनि भएन, किनकि अब यस्तो हो भर्खरैको भए त ल एउटा कुरा हो भन्नु।
खाएन
अब बुढेसकाल लागिसक्यो, बुढेसकालको सहारा भनेको रक्सी र बुढी हो, अरू कोही होइन।
आज त पारेन, भोलि पार्ने।
अब त्यो भर्खरै केटाहरूले खान्छ नि त्यो 19-20
ए
ओ त्यो जस्तो कुरा
वर्ष नलाग्दाखेरि बिहान बेलुकै झ्याप भएर हिँडिदिने, बाटोतिर सुत्दिने, मोबाइल हराइदिने, त्यस्तो नगर्नु होला।
त्यो त धेरै पाक्छ के
हाम्रो चाहिँ हिजो यहीँनिर भनौँ न, हिजो होइन अघि यहीँनिर गाउँमै त्यस्तो भएको थियो, एकजनाले मोबाइल हराउनु भएको थियो अनि रोडमा सुत्दिनु भएको थियो, चौरीमा सुत्दिनु भएको थियो।
यता देखाउ त एकचोटि, देखाउन यता
त्यस्तो चाहिँ नगर्नु होला। बाबा चाहिँ खाएपछि घरै आउनुहुन्छ, त्यही भएर म बाबालाई खानु भन्छु गाइज। सो गाइज अब चाहिँ माछामा मासु काटेपछि अनि एकछिनपछि भेटौँला।
यता देखाउन यता। के अरे कतिजना चाहिँ कन्फ्युज हुनुहुन्छ होला है।
किन
अनि
के अरे उ गरेको उ ल्याउनु पर्छ कुर्ताको
उहाँ चाहिँ मेरो
बाबु ठुलो लगाइदिने आन्द्रा भन्छ।
मम्मीको मम्मी, अनि उहाँ चाहिँ हाम्रो मम्मीको बाउ, बाउ बाबा बाउ बाउ नै भन्छ, पहिल्यै बाउ नै भनेको
बाउ रे बाबा भन न।
अब बुढीको बा कतिको पत्थर काट्यो
बाउ है। है बाउ ल अब खाने के अरे ना के भन्छ
कुन
सो गाइजलाई मनोजले पहिला बाउ भन्नुहुन्छ, त्यही भएर मैले भन्नलाई छोडिदिएँ। अब बाबुले त्यहाँ काट्नुहुन्छ, अब त्यो मलाई त बनाउन आउन्न, अब आमाले बनाउनुहुन्छ कि के गर्नुहुन्छ हेरौँ, कसले
कति
धारा
बनाउनुहुन्छ म तपाईँहरूलाई देखाउँछु है। हस् एकछिनपछि भेटौँ। गाइज ल कुखुरा पनि काटेर भ्याइसक्नुभयो बाबुले चाहिँ, अनि त्यहाँ आमाले चाहिँ आन्द्रा सफा गरिदिनुहुन्छ, बाबुले त्यहाँ काटिदिनुहुन्छ।
बिहानदेखि
अब
ए
तेरो बाबु
चाहिँ
सुन न सुन न, आज चाहिँ खुसीको खबर है। किन थाहा छ, सधैँ आमाले रसी पार्नुहुन्थ्यो, आज चाहिँ बुवाले पार्नु भएको छ।
अनि अब चाहिँ माथि घर गएर आगो बालेर पकाउनु पर्ने हुन्छ मासु।
होइन यहीँ बालेर पाल्ने हो,
पकाउ यहीँ बालेर चाहिँ
यो पारिने राति नै आउँछु यहीँ
यहीँ भनेर पकाउनु पर्दैन।
के पकाउने नि माथि
ऊ त्यहाँ बत्ती राखिदिएखेरि उता राखेको छ कि बत्ती राखिदिँदैन बाहिर।
माथि घरै गएर पकाउने हो क्या।
चुल्हा पकाउने, माथि चुल्हा पकाउने।
यहाँ पकाउने क्या आएकोमा,
उहाँ त के बत्ती बालेर पकाउँछ त?
देख्न सक्नुहुन्छ दृश्य।
वा चुल्हामा पकाउने हो आगो बालेर,
यहाँ नपकाउने अनि?
माथि पकाउने हो कि चुल्हामा?
ए भगवान्, म यहीँ खान्छु कि।
सो गाइज अब चाहिँ अनि मसलाहरू पनि पिन्नुहुन्छ आमाले, यहाँ लसुन पनि लिएर
कडाइमा पकाउने भन्छु उहाँ।
अनि उहाँ गएर चाहिँ म बाल्टीमा पकाउँछु त भन्ने त।
आउनुभयो। अनि अब म माथि नै गएर देखाउने छु अब कसो कसरी
सिलौटो छैन मसला
त्यो गाडी पानी ल्याएर
पकाउँछु।
हजुर
त्यो गाडीमा पानी
भन्न खोजेको यहीँ पकाएर यहीँ खाऊँ भनेको के
पर्दैन, छैन यहाँ केही पनि।
नआने यहाँ।
उही जाने माथि।
ल ल ल
सो गाइज अब चाहिँ म माथि नै गएर अनि भेट्छु है त। सो गाइज ल अब चाहिँ के अरे यहाँ माथि घर पनि आइसक्यो। अनि बाबुले चाहिँ आगो बालिदिँदै हुनुहुन्छ, मलाई चाहिँ आगो बाल्न आउनु नि त। अनि बाबुले आगो बालिदिँदै हुनुहुन्छ। अनि मैले चाहिँ अब मासु पकाउनु पर्ने हुन्छ, मसला पिस्नु पर्ने हुन्छ। दाउरा पनि चिरेर अनि पानी आएको थियो, पानी लगाइदिएँ। गाउँ आएपछि म धेरै काम गर्नुभएको छु, अल्छी पनि भएको छुइनँ। अनि अब आगो बालौँ, आगो बाल्दै गएपछि आगो हुर्र बल्छ, अनि कराई बसाउँछ, अनि मासु पकाउँछ। अनि बिचमा हजुरहरूलाई पक्कै देखाउने पनि छु मैले मासु कस्तो पकाउँछु भनेर चाहिँ। अनि बाबु चाहिँ लास्टै मामाको छोरा हो है, मैले चाहिँ बाबु नै भन्छु। बाबु चाहिँ लास्टै मेहनती हुनुहुन्छ। अहिले कुखुरा काट्नुभयो, अहिले चाहिँ दाउरा चिर्दै हुनुहुन्छ त्यहाँनिर, धेरै नै मेहनती हुनुहुन्छ। अनि म चाहिँ बिचमा मम्मीहरूसँग पनि बोलेँ। मैले चाहिँ मेरो फ्यामिलीलाई धेरै नै मिस गरेको छु। I miss you my family. अनि मम्मी, बाबा, बहिनी, दिदी, दादा सबैलाई पनि धेरै मिस गरेको छु। पक्कै म उहाँहरूले पनि मिस गर्नुभएको छ होला, यो भ्लग हेर्नुहुन्छ भने I love you उहाँ। अनि यति नै हो। ल अब चाहिँ बिचमा भेट्छु है त।
नेक्स्ट डे बाउला क्या। अनि मैले चाहिँ भ्लग नहाल्नुको रिजन चाहिँ मेरो अस्ति नै भयो, अस्ति नै जस्तो भएको थियो नि, धेरै बोल्न नमिल्ने भएको थियो नि यस्तो घाँटी। अनि त्यो भएको कारण चाहिँ मैले फेरि औषधिहरू पनि लिएर आइनँ। अनि त्यो यहाँ घाँटी दुखेर चाहिँ एकदम गाह्रो भयो कि, अनि त्यो भएको कारणले चाहिँ भ्लग नहालेको। अनि अब गाउँमा आएको भिडियोहरू पनि देखाउनु पाएको छैन, आकृति नै सुत्या सुत्दै छ, उसलाई नै गाह्रो भएको छ। अनि त्यो भएको कारणले चाहिँ भ्लग नहाले हो। अब चाहिँ रेगुलर आउने नै छ। अनि आज फेरि डाटा पनि चल्दैन एउटा कुरा, अनि वाइफाईमा फेरि कहाँ गएर अपलोड गर्ने के गर्ने थाहा हुनै हुन्न कि। Let's see we are going near होइन, चाँडै जाँदैछौँ भनौँ न, त्यही हो। अनि अस्ति आउँदा पनि देखाए मौसम यस्तै हो कि, तर यहाँ गाउँको मौसम केटाहरू लफङ्गाहरू। अनि सो त्यही नै होला। अनि अहिलेको लागि चाहिँ अब यतातिर भिडियो यतातिर इन गर्न चाहन्छु, किन भन्दाखेरि धेरै बोल्न पनि मिलेको छैन। सो त्यही नै गाइस, भिडियो कस्तो लाग्यो don't forget to like and subscribe. अनि आज आकृतिको चाहिँ एकदम फर्स्ट डे, फर्स्ट टाइम है यो गाउँमा चाहिँ। त्यही नै होला। भिडियो कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ भन्दै तपाईँको क्रेजी गाली बिदा लिन चाहन्छ। हस्त नमस्ते, बाई बाई, जय।